मेरो YouTube channel MM Health and Law YouTube च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै छोटो समयमा मेरो युट्युब च्यानललाई मन पराइदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएको र लाइक गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको निरन्तर सहयोगको अपेक्षासहित म आज तपाईँहरूलाई यो सञ्चार सिप र व्यवहार परिवर्तनको बारेमा, जुन कम्युनिकेसन स्किल एन्ड बिहेभियर चेन्जको बारेमा आज म तपाईँहरूसँग केही कुराकानी गर्न गइरहेको छु। व्यक्तिका जीवनका महत्त्वपूर्ण व्यवहारहरू, व्यक्तिका जीवनका महत्त्वपूर्ण सिप, क्षमता र धारणाहरूलाई परिवर्तन गर्नको लागि सञ्चारको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका रहेको र यस प्रकृतिको सञ्चार के हो, सञ्चारलाई हामीले कसरी बुझ्छौँ, सञ्चारको बारेमा हामीले आम नागरिकहरूमा के कस्ता धारणाहरू छन् र सञ्चार कस्तो हुनुपर्छ, सञ्चारमा के कस्ता पाँचवटा तत्त्वहरू हुनुपर्छ, ती तत्त्वहरूको बारेमा हामी आज यो च्यानलको यो भिडियो मार्फत जानकारी लिनेछौँ। यस कारणले गर्दा मेरो युट्युब च्यानलको यो भिडियोलाई नियमित रूपमा यहाँहरूले निरन्तर रूपमा हेरिरहनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। के हो त सञ्चार, अनि सञ्चारको सिप के हो, अनि व्यवहार भनेको के हो, किन परिवर्तन गर्नुपर्छ व्यवहार भन्ने बारेमा जानकारी यो भिडियोमा मैले गर्नेछु। वास्तवमा सञ्चार के हो, सञ्चार केलाई भन्ने भन्ने बारेमा यहाँहरूसँग मैले जानकारी गराउने भएको हुनाले गर्दा यो अत्यन्त महत्त्वपूर्ण टपिक छ। त्यस कारणले गर्दा हामीले सञ्चारमा के कस्ता उद्देश्यहरूका साथ सञ्चार गरिन्छ त, सञ्चार किन गर्नुपर्छ, के उद्देश्य पुरा गर्नको लागि सञ्चार गर्नुपर्छ, एकदमै सजिलो भाषामा बुझ्ने तरिकाले मैले यहाँहरूलाई एउटा प्रेजेन्टेसनको माध्यमबाट यहाँहरूलाई सहज बनोस् र सजिलो होस् भन्ने उद्देश्यका साथ मैले यहाँ केही कुराहरू जानकारी गर्न गइरहेको छु। तपाईँलाई म भन्छु एउटा कुरा, हामीले यो सञ्चार भन्ने टपिकभित्र बसेर भिडियोहरू मार्फत सञ्चारको परिभाषा, सञ्चारको प्रक्रियाको बारेमा हामी बुझ्नेछौँ। डिफिनेसन एन्ड प्रोसेस अफ कम्युनिकेसनलाई सजिलो तरिकाले हामी कसरी बुझ्न सक्छौँ र यसको बारेमा हामी सजिलो तरिकाले पनि बुझ्ने प्रयत्न गर्नेछौँ। अर्को कुरा रह्यो सञ्चारका अवरोधहरू के हुन्, के कस्ता अवरोधका कारणबाट सञ्चारमा बाधा पुग्न सक्छ, ती अवरोधका कारणहरूको बारेमा पनि हामी जानकारी लिनेछौँ। अर्को मौखिक तथा गैर मौखिक सञ्चार, भर्बल एन्ड नन भर्बल कम्युनिकेसनका सम्बन्धमा हामी छलफल गर्नेछौँ, जानकारी गराउनेछौँ। यसबाट तपाईँहरूले सञ्चारको एउटा समग्र उद्देश्यको बारेमा जानकारी हासिल गर्नुहुने भन्ने अपेक्षा पनि गरेको छु। र अर्को कुरा म यहाँहरूसँग अब तपाईँहरूलाई चाहिँ के जानकारी गराउँछु त भने सञ्चार भनेको के हो त, सञ्चारलाई हामी कसरी बुझ्छौँ त, सञ्चार किन महत्त्वपूर्ण छ, सञ्चार के हो, सञ्चारलाई कसरी बुझ्ने, आम नागरिकहरूलाई सजिलो भाषामा सजिलो तरिकाबाट हामीले कसरी बुझाउने भन्ने बारेमा हामी यो सेसनमा छलफल गर्नेछौँ। साथीहरू, सही र सत्य समाचार उचित समयमा जुन आदान प्रदान गर्ने कार्य हुन्छ त्यो नै सञ्चार हो। सञ्चारलाई हामीले लेखेर, बोलेर, चित्र सङ्केतको माध्यमबाट, हावभावको माध्यमबाट, इसाराको माध्यमबाट पनि हामीले सञ्चार गर्न सक्छौँ। अत्यन्त महत्त्वपूर्ण विषय सञ्चार, जसले हरेक मानिसका विचार, भावनाहरूलाई प्रेरित गर्दछ, व्यक्तिको मनलाई शुद्ध बनाउँछ, व्यक्तिमा भएका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउँछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा बोकेको सञ्चार हामीले अत्यन्त अध्ययन गर्न अत्यन्त महत्त्वपूर्ण नै हुन्छ। यस कारणले गर्दा हामी सञ्चारलाई सजिलो तरिकाले म केही तपाईँलाई यहाँ देखाउन चाहन्छु। एउटा चाहिँ हामीले सञ्चार भन्ने बित्तिकै हामी बिचको विचार, हाम्रोसँग भएको सञ्चार, सूचना र मनोवृत्तिलाई हामीले एक आपसमा आदान प्रदान गर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्ने प्रक्रिया, विधि, पद्धति हाम्रो के हो त भन्दा यो सञ्चारको पद्धति हो। हामीभित्र भएका हजारौँ विचारहरू, हजारौँ भावनाहरू, हजारौँ क्षमताहरू, हजारौँ सूचनाहरू र विभिन्न खालका मनोवृत्तिहरूलाई एक आपसमा हामीले जुन आदान प्रदान गरिरहेका हुन्छौँ त्यो के हो त भन्दा सञ्चार हो। सञ्चार यति राम्रो कुरा हो जसमा तागत हुन्छ, जसमा क्षमता हुन्छ र त्यो क्षमतालाई सजिलोसँगले एक व्यक्तिमा रहेका भावनाहरूलाई अरू व्यक्तिमा हस्तान्तरण गर्न सहयोग पुर्याउँछ। र अर्को कुरा के हो त साथीहरू, सञ्चार मानिसहरू बीच सार्थक अन्तर्क्रिया हो। सञ्चार जहिले पनि मानिसहरू बीचको एउटा सार्थक अन्तर्क्रियात्मक अवधारणा हो। अन्तर्क्रिया रहन्छ यसमा, व्यक्ति व्यक्ति बीचमा एक आपसमा अन्तर्क्रियाको भावनाको जागृत हुने, एक आपसमा अन्तर्निहित भावनालाई प्रस्फुटन गराउने पद्धति या विधि यो सञ्चार हो। सञ्चार यति महत्त्वपूर्ण छ जसले हामी बीचमा रहेका भावना, ज्ञानका कुराहरू, व्यवहारका कुराहरू सजिलैसँग आफ्नो साथी भाइहरूलाई, आफ्ना आफन्तजनहरूलाई, आफ्ना आम नागरिकहरूलाई सजिलो तरिकाले हस्तान्तरण गर्न यसले सहयोग पुर्याउने भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। अर्को कुरा सूचना, हामीभित्र रहेका सूचना, हामीभित्र रहेका जानकारी, हामीसँग भएका सन्देश अनि हाम्रा भावनाहरू, हाम्रा बिचमा भएका ज्ञानहरू र हामी व्यक्तिहरू बिचमा भएको धारणा र विचारलाई हामी एक अर्कामा जुन एउटा आदान प्रदान गर्छौँ, त्यो आदान प्रदान गर्ने पद्धति, विधि र प्रक्रियालाई हामी चाहिँ सञ्चारको रूपमा बुझ्न सक्छौँ। यति महत्त्वपूर्ण चिज सञ्चार, जसले समाज परिवर्तनको निमित्त एउटा इँटा थप्ने काम गर्छ। सञ्चारको बारेमा जानकारी नहुँदा धेरै व्यक्तिहरू बिचमा विभिन्न खालका उतार चढावहरू, विभिन्न खालका समस्याहरू हुन सक्छन्। त्यसै कारणले गर्दा व्यक्तिका भावनाहरूलाई सजिलै हस्तान्तरण गर्ने, सजिलै सम्प्रेषण गर्ने, सजिलै हस्तान्तरण एक व्यक्तिबाट अर्को गर्ने चिज नै के हो त भन्दा सञ्चार हो। सञ्चारलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। सञ्चारमा एउटा शक्ति हुन्छ, तागत हुन्छ र विचार हुन्छ, अनि भावना पनि हुन्छ, मन पनि हुन्छ, सन्देश पनि हुन्छ, ज्ञान पनि हुन्छ, जानकारी पनि हुन्छ र हामी बिचको धारणा पनि हुने भएकोले यो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, किन महत्त्वपूर्ण छ सञ्चार? सञ्चार के का लागि महत्त्व, किन अस्तित्वमा छ सञ्चार? सञ्चारलाई हामीले कसरी बुझ्न सक्छौँ भन्ने एक महत्त्वपूर्ण एउटा मानिसहरूले लिने विषय रहेको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई सञ्चारको किन महत्त्व छ त, सञ्चार किन गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूसँग केही कुराहरू म अवगत गराउन गइरहेको छु। एक अर्काको भावना, विचार, ज्ञान, व्यवहार इत्यादि बारे जानकारी पाउने। हामीसँग भएको भावना छ, हामीसँग विचार छ, हामीसँग ज्ञान छ, हाम्रो असल व्यवहारहरू छन्। ती असल व्यवहारहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्नका लागि पनि, त्यो जानकारी गराउनको लागि पनि सञ्चार के छ त, महत्त्वपूर्ण छ। अर्को कुरा हामी सबैलाई थाहा छ, हामीले विभिन्न संस्थामा, सङ्घ संस्थामा, प्रोजेक्टहरूमा, क्लबहरूमा, हैन, होटलहरूमा, ब्याङ्किङ क्षेत्रहरूमा, स्कुलमा या कुनै पनि कार्यालयहरूमा, सहकारीमा, एबिसी जुनसुकै कार्यालयहरूमा पनि काम गर्दाखेरि हामीलाई सञ्चार अत्यन्त महत्त्वपूर्ण छ। सञ्चार अत्यन्त महत्त्वपूर्ण किन छ त भन्दा त्यहाँ कर्मचारीको छनौट गरिन्छ, कर्मचारीको भर्ना गरिन्छ, अनि कर्मचारीहरूलाई विभिन्न खालका सिपमूलक कुराहरू पनि प्रदान गरिन्छ। त्यो गर्नको लागि चाहिँ उसमा कस्तो खालको कम्युनिकेसन स्किल छ त उसँग, सञ्चारमा कस्तो खालको एउटा चाहिँ व्यवहार छ त उसमा भनेर चाहिँ हेरिने एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ हामीले केलाई बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो तत्त्व, महत्त्वपूर्ण तत्त्व चाहिँ सञ्चारमा हुन्छ। त्यस कारणले पनि सञ्चार महत्त्वपूर्ण छ। यसैले गर्दा हाम्रो समाजमा सञ्चार बुझाउनु पर्ने हुन्छ। अर्को, सफलताका लागि आवश्यक पहिलो शर्त पनि हो सञ्चार। हामी हरेक सफल व्यक्तिहरू जति पनि बनिरहेका हुन्छौँ, ती सबै सफल व्यक्तिहरूको लागि सञ्चार चाहिँ एउटा पहिलो शर्त हो, पहिलो खुड्किलो हो, पहिलो महत्त्वपूर्ण चिज हो। यस कारणले गर्दा पनि सञ्चार के छ त, अत्यन्त महत्त्वपूर्ण छ। अनि सञ्चार अब किन महत्त्वपूर्ण छ अझ महत्त्व भन्दा समन्वय गर्ने एउटा महत्त्वपूर्ण साधन हो। सञ्चारले एक व्यक्तिबाट अर्को व्यक्तिमा जुन स्किललाई हस्तान्तरण गरिरहेको हुन्छ, त्यो समन्वय गरिरहेको हुन्छ। त्यो सञ्चारले नै यो समन्वय गर्नलाई महत्त्वपूर्ण एउटा औजारको रूपमा, महत्त्वपूर्ण साधनको रूपमा चाहिँ हामीले लिन्छौँ। अर्को कुरा के छ थाहा छ भन्दा अर्को निर्णय गर्ने आधार प्रदान गर्ने माध्यम पनि हो सञ्चार। निर्णय गर्नको लागि सजिलो बनाउने, निर्णय गर्नको लागि उपयुक्त माध्यम, निर्णय गर्नको लागि आधार प्रदान गर्ने विधि र माध्यम के हो त भन्दा सञ्चार हो। अर्को कुरा चाहिँ व्यवस्थापकीय क्षमता बढाउन सघाउने माध्यम पनि हो। जुन कार्यालयका जुन व्यवस्थापकीय कुराहरू हुन्छन्, घरमा पनि हुनसक्छ, त्यो अफिसमा हुनसक्छ, अन्य बाटोमा हुनसक्छ या अन्य विभिन्न क्षेत्रहरूमा पनि हुनसक्छ। ती सबै क्षेत्रहरूमा चाहिँ के त भन्दाखेरि चाहिँ क्षमता बढाउनको लागि चाहिँ एउटा उपयुक्त माध्यमको रूपमा हामीले चाहिँ व्यवस्थापकीय कुरालाई पनि लिन्छौँ। अर्को कुरा प्रभावकारी नेतृत्व स्थापित गराउँछ। सचेत जनता, सचेत व्यक्ति, सचेत नागरिकहरूले असल नेतृत्व स्थापित गर्नको लागि पनि कम्युनिकेसनले एउटा महत्त्वपूर्ण भूमिका निभाउँछ। त्यही भएर व्यक्तिमा भएका अन्तर्निहित प्रतिभाहरू, व्यक्तिमा रहेका एक खालका विचारहरूलाई प्रस्फुटन गराउनको लागि यसले सहज बनाउँछ, जसले गर्दा उसको नेतृत्वको विकास गराउने कुरामा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अर्को, व्यक्तिमा मनोबल बढाउन र उसलाई उत्प्रेरित गराउनको लागि पनि सञ्चार महत्त्वपूर्ण छ। हरेक व्यक्तिको मनोबललाई बढाउनुपर्छ हामीले, हरेक व्यक्तिलाई उत्प्रेरित काम गर्नलाई उत्प्रेरित गराउनुपर्छ। जुनसुकै व्यक्तिलाई पनि हाम्रो हेरलाई चाहिँ जुनसुकै व्यक्तिलाई पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि उनीहरूको मनोबललाई सधैँभरि उच्च बनाउने, उनीहरूलाई खुसी बनाउने, उनीहरूको कामलाई प्रशंसा गर्ने र कामप्रति उनीहरूलाई के त उत्प्रेरित गराउनुपर्छ, जसले गर्दा संस्था, सङ्घ संस्थामा, सरकारी निकायमा, घरमा वा परिवारमा या समाजमा जुनसुकै ठाउँमा पनि यसले चाहिँ के गरिदिन्छ भन्दा सजिलो बनाइदिन्छ, उत्प्रेरित गराइदिन्छ, होइन? यो कुराले गर्दा पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ कार्य सञ्चालन सुचारू गर्नको लागि कस्तो छ कार्य, त्यो कार्य सञ्चालनलाई सुचारू गराउने कुराका लागि पनि सञ्चार महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ शान्ति र स्थायित्व विकासका निमित्त पनि सञ्चार अत्यन्त महत्त्वपूर्ण छ। शान्ति कायम गर्नु छ हामीले, स्थायित्व कायम गर्नु छ, त्यसको लागि पनि कम्युनिकेसन राम्रो छ। अर्को कुरा चाहिँ सञ्चार कस्तो हुनुपर्छ त, कस्तो खालको सञ्चार भयो भनेदेखि चाहिँ सजिलै तरिकाले हरेक व्यक्तिहरूमा पुग्न सक्छ त। सञ्चार हामीले कसरी गर्ने त, केलाई हामीले सञ्चार गर्ने त, सञ्चारले गर्दा समाजलाई कसरी परिवर्तन हुन्छ होला त, किन गर्नुपर्छ त, कस्तो खालको गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी सञ्चार कस्तो हुनुपर्छ भन्ने विषयमा हामी छलफल। एउटा सरल र स्पष्ट भाषामा हुनुपर्छ सञ्चार। जहिले पनि, जहिलेसुकै पनि सञ्चार जहिले पनि सरल र स्पष्ट भाषामा हुनुपर्छ। सञ्चारलाई एक व्यक्तिले अर्को व्यक्तिलाई सजिलै खालले चाहिँ बुझाउन सक्ने हुनुपर्छ, बुझ्न सक्ने हुनुपर्छ। त्यसै भएन भने सञ्चारको कुनै खासै ठुलो औचित्यता हुँदैन। यस कारणले अर्को के हुन्छ त भन्दा सही समयमा पठाउनुपर्छ सञ्चारलाई। सञ्चारको निश्चित टाइम हुन्छ र निश्चित टाइममा, सही समयमा, उपयुक्त बेलामा हामीले सञ्चारलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको कम खर्च वा लागतको हुनुपर्छ। सञ्चार जहिले पनि कम खर्चिलो र कम लागतको हुनुपर्छ। त्यो भयो भने मात्रै सञ्चार प्रभावकारी हुन्छ। अनि पाउने व्यक्तिलाई पाउन सहज हुने खालको हुनुपर्छ सञ्चार। सञ्चार जहिले पनि पाउने व्यक्तिलाई पाउन सहज हुने खालको भएन भने सञ्चारको खासै राम्रो अर्थ राख्दैन। यस कारणले गर्दा पाउने व्यक्तिलाई पाउन सहज हुने खालको हुनुपर्छ। अब म महत्त्वपूर्ण पाँचवटा तत्त्वहरू, सञ्चारका लागि नभई नहुने 5 तत्त्वको बारेमा जानकारी गर्न गइरहेको छु। कृपया तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन र सेयर गरिदिनु हुन नभुल्नुहोला साथीहरू। तपाईहरूको जुन हौसलाले चाहिँ मलाई थप भिडियोहरू बनाउनको लागि चाहिँ प्रेरित गर्ने कुरामा मैले विश्वास लिएको छु। र साथीहरू, अब म तपाईँहरूसँग पाँचवटा मुख्य तत्त्वहरू के हुन् त, ती 5 तत्त्वहरू एलिमेन्ट्स अफ कम्युनिकेसनको बारेमा कुराकानी गर्न गइरहेको छु। र पहिलो तत्त्व भनेको के हो त? स्रोत हुनु पर्यो वा सञ्चारकर्ता हुनु पर्यो। पहिलो कुरो स्रोत हुनु पर्यो वा सञ्चारकर्ता हुनु पर्यो। अनि स्रोत भनेको के हो त भन्दा सञ्चार प्रक्रियामा पहिले जसले सन्देश वा सूचना दिन्छ नि, सञ्चार प्रक्रियामा सबभन्दा पहिले जसले सन्देशलाई वा सूचना दिन्छ त्यो व्यक्ति वा संस्थालाई हामी सूचनाको स्रोत भन्छौँ, सूचनाको सञ्चारको कर्ता भन्छौँ। जसले हामीलाई सन्देश दिन्छ, सूचना दिन्छ, त्यो के हो त भन्दा स्रोत वा सञ्चारकर्ता हो, सोर्स हो। यसलाई हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा लिनुपर्छ। स्रोत बिना हरेक कुराको पनि पानीमा पनि के हुन्छ त, पानीको मुहानबाट आउने कुरा हो नि त पानी त, होइन? त्यसै गरी सूचना र सञ्चार चाहिँ सन्देशहरू जसले दिन्छ त्यसलाई चाहिँ हामी स्रोतको रूपमा बुझ्छौँ। र अर्को कुरा सन्देश छ। सन्देश यति राम्रो हुनुपर्छ, यति मिठो हुनुपर्छ, यति प्रभावकारी हुनुपर्छ। त्यो प्रभावकारी भयो भने मात्रै के हुन्छ त भन्दा व्यक्तिमा यसले सजिलो खालको प्रभाव बनाउँछ कि स्रोत र प्राप्तकर्ताको बिचमा जुन कुराको आदान प्रदान हुन्छ, जुन कुरा आदान प्रदान हुन्छ, त्यसलाई हामी सूचना वा सन्देश भन्छौँ। र यस्तो सन्देश हामीले जहिले पनि कसैले लेखेर गर्छन्, होइन, कसैले चित्र बनाएर गर्छन्, कसैले चाहिँ सङ्केत गरेर गर्छन्, कसैले चाहिँ हावभाव प्रदर्शन गरेर गर्छन्, होइन, कसैले लेखिदिन्छन्। विभिन्न तरिकाले चाहिँ सन्देश एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलो तरिकाले चाहिँ हस्तान्तरण हुन्छ। त्यो हस्तान्तरण हुने प्रक्रिया भनेको चाहिँ सन्देश हो है साथीहरू। अर्को माध्यम छ कि मिडियम। मिडियम एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले सोर्सको कुरा गऱ्यौँ, म्यासेजको कुरा गऱ्यौँ, अनि मिडियमको कुरा गर्दैछौँ, माध्यमको कुरा गर्दैछौँ। माध्यम भनेको जसद्वारा स्रोत र प्राप्तकर्ता बिचमा सन्देशको जुन एउटा आदान प्रदान हुन्छ नि, सञ्चार चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा जे जे जति हामी माध्यमको प्रयोग गरेर चाहिँ सञ्चार पुऱ्याउँछौँ त्यसलाई हामी माध्यम भन्छौँ। सजिलो भाषामा तपाईँसँग भएको सञ्चारलाई मलाई तपाईँ बुझाउन गइरहनु भएको छ, तपाईँसँग भएको कुरालाई मलाई भनिरहनु भएको छ तपाईँले, त्यहाँ तपाईँले कुन कुरा के को माध्यम प्रयोग गर्नुभयो त, के गरेर मलाई सूचना सुनाइराख्नु भएको छ, त्यसलाई चाहिँ हामी माध्यम भन्छौँ। माध्यम भन्ने बित्तिकै चाहिँ त्यो के हुन्छ त भन्दा हामीले गर्ने कुराकानी हुन्छ, होइन? अनि टेलिभिजनबाट पनि हामीले सुनाउन सक्छौँ, रेडियोबाट सुन्न सक्छौँ, होइन? यसलाई पुस्तक पत्र पत्रिकाहरूबाट पनि यसको चाहिँ प्रयोग गर्न सक्छौँ, फेसबुकबाट प्रयोग गर्न सक्नुभयौँ, होइन? युट्युब मार्फत चाहिँ अहिले जसरी मैले तपाईँहरूलाई एउटा भोइसको बोलेर चाहिँ तपाईँहरूलाई जुन सुनाइरहेको छु, यसलाई चाहिँ हामीले माध्यमको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा प्राप्तकर्ता। अब हेर्नुहोस् त, स्रोत र सन्देश, सोर्सको कुरा, म्यासेजको कुरा, मिडियमको कुराहरू छन् नि, यी सबै कुरा मिलाएर के छ प्राप्त, रिसिभर। कसले प्राप्त गर्यो सन्देश, के प्राप्त गर्यो, होइन? जसले सन्देश उपयुक्त माध्यमबाट, उपयुक्त सन्देश उपयुक्त स्रोतको प्रयोग गरेर चाहिँ प्राप्त गर्छ नि, हो त्यो प्राप्तिकर्ता। सूचनाको स्रोतबाट पठाएको सूचना वा सन्देश प्राप्त गर्ने व्यक्ति वा समूहलाई चाहिँ हामीले प्राप्तकर्ता भन्छौँ। त्यो समूह पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यसलाई हामी प्राप्तकर्ता भन्छौँ भने अन्तिममा पुष्टपोषण छ साथीहरू। पुष्टपोषण भनेको चाहिँ कस्तो हो भने यी सबै प्रकारका सन्देशहरू तपाईँले प्राप्त गर्नुभयो, प्राप्त गरिसकेपछि ती सन्देशहरू चाहिँ कस्तो छन्, ती सन्देशको औचित्य कस्तो छ भनेर एक व्यक्तिबाट अन्त वा त्यो व्यक्तिसम्म चाहिँ तपाईँले फेरि पठाउने विधि र पद्धतिलाई हामी चाहिँ के भन्छौँ त भन्दा पुष्टपोषण भन्छौँ। पुष्टपोषणको मद्दतले प्राप्तकर्ताले सन्देश वा सूचना कुन रूपमा लिएको छ, उसले कसरी प्राप्त गरिरहेको छ। जसै गरी आज मैले तपाईँको यो भिडियो बनाएँ, जति तपाईँले धेरै लाइक गर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, अनि मैले बुझ्छु कि तपाईँले मेरो सञ्चारको कुरालाई, मेरो कुरालाई तपाईँले विश्वास गर्नुभएको छ, जसले गर्दा मलाई हौसला मिल्छ। त्यसैले कृपया साथीहरू यो पुष्टपोषण दिनको लागि यहाँहरूले पनि नभुल्नुहोला। यहाँहरूले पनि मलाई अझै थप कुराहरू जानकारी गर्न मैले हार्दिक अनुरोध गर्दै अब म तपाईँलाई पार्ट 2 मा सञ्चारको प्रकार के हो, सञ्चारको प्रकार के हो र सञ्चार गर्ने तरिकाहरूको बारेमा नेक्स्ट भिडियो मार्फत तपाईँलाई जानकारी गर्ने भएको हुनाले गर्दा यहाँहरूले मेरो युट्युब च्यानललाई लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै